हाम्रो हाइकिङ लोकेसन चाहिँ कनिङहम फल स्टेट पार्क हो, यहाँ हो। यो चाहिँ हाम्रो भेन होइन। सो गियर निकाल्ने, अब त्यहाँबाट जर्नी सुरु हुन्छ।
Like part by part. That's why I was like, I looked into it, $1,000 would get a good bike. And I was talking 300, 400, they're not that much.
आफू आफूले हाल्ने हो ब्राउन ब्याग?
हजुर, जे गरे पनि भयो।
भुँडीमा कि ब्यागमा?
You can do sandwich छ कि?
स्यान्डविच मात्रै
ब्राउन ब्याग लन्च अनि पानी छ।
विच मात्रै लैजाउँ कि ब्याग पनि लैजाउँ? स्यान्ड पनि लैजाउँ। जुनै ग्राब गर्दा हुन्छ, भेज नन भेज एउटै हो।
यो त भेज रहेछ नि।
कहाँ लेखेको छ?
भन्नु है।
भेजी र ह्याम, चिकन ह्याम छ होला। भेजी?
भेजीको लागि चाहिँ अर्को रोल छ। त्यो रोल चाहिँ यहाँ राखिसकेको छ। ए, त्यो लेटस के राख्नुभयो?
ए, यहाँ छ।
जुनै ग्राब गर्दा भयो।
भइहाल्यो।
हजुर। त्यही छ नि त।
त्यही छ? ए, ओके, ओके।
यही ब्यागमा छ।
I don't want to.
थोरै
होइन, यसो गर्नुहोस् न, त्यो स्यान्डविच चाहिँ निकाल्नु, त्यो पत्र गरौँ न।
I don't want to grab the wrong one अर्काको।
ल, मैले धेरै चाहिँ राखिनँ, त्यो चार पाँचवटा राखेँ होइन।
यहाँ होइन, यहाँ हेर्नु पर्यो।
त्यहाँ लेखेको हुनुपर्छ कि बाहिर चाहिँ लेख्नु पर्ने
ए, होइन,
केही लेखेको कि छैन?
होइन, यहाँभित्र
छैन, लेखेको छैन।
के अरे चिकन एउटा
चिकन एउटा ह्याम हजुर। अनि भेजीको लागि चाहिँ
So this is यो त भेजी होला, बाहिर साग
यहाँ त के लेखेको छ नि त?
होइन, त्यसमा भेजी स्यान्डविच बनाएको छैन, खालि चिकन र ह्याम मात्र छ।
हेलो है, ल बिमल भाइ के छ हालखबर?
ठिकै छ, ठिकै छ।
ल अब सबैजना रेडी है हामी हाइकिङको लागि। अब एउटा सानो ग्रुप सेक्सन गरेर अनि हाम्रो सुरु हुन्छ जर्नी।
ए, यो लाएर राख्यो भने
यस सबैलाई ब्रेकफास्ट लन्चहरू यहाँ छ होइन। सहयोगजी thank you.
है। सबैले स्यान्डविचहरू भइसक्यो।
थमस टेन्डेन्सी
हामी 5-6 माइल जस्तो हिँड्छौँ है। सधैँ नहिँडिरहनेहरूलाई खुट्टामा गाह्रो हुन सक्छ। फर्क्यो ओऱ्यो भने हामीसँग अलिअलि पानी छ, अलिअलि इलेक्ट्रोलाइट्सहरू छ फर्स्ट एडको लागि। ट्रेलभन्दा बाहिर नजाने प्रयास गरौँ। हामीले बोतलहरू पानी गेटोरेडको बोकेको भए पनि त्यो चाहिँ तपाईँको हाम्रो ठुलो झोलामा हालिदिए हुन्छ है। भरिसके let's not leave a trace behind है। प्रकृतिमा आएर प्रकृतिलाई इज्जत गरौँ, माया गरौँ। हामी येल्लो ब्लेजमा जान्छौँ। यतापट्टि कता यो बाटोदेखि अर्कोपट्टि एउटा लेक रहेछ, त्यसलाई चाहिँ अन्तिमतिर पारौँ भन्ने सोचले भिजिटर सेन्टरको उतापट्टिबाट रक्सहरू हुँदै हुँदै पहिले अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदै हुँदै यताबाट घुमेर आउँ, लेकमा एकछिन समय बिताउँ र अनि फेरि येल्लो ब्लेजमा आएर यहीँ आउँछौँ हामी है। अब नम्बरको हिसाबले कतिजना आयौँ, कतिजनाले दर्ता गर्यो, कतिजनाले गरेनौँ भन्ने कुरा आउन सक्छ। इन्सुरेन्सको लायबिलिटीको हिसाबले हामी सबैले चाहिँ दर्ता गर्न भनेर भरमग्दुर अनुरोध गरेका थियौँ। कोही कोही दर्ता नगरिएका मान्छेहरू देख्दैछु है। अब कसले गर्नु भएन भनेर मैले के अरे भन्छ नि आउट गर्ने कुरा चाहिँ अलिक अप्ठ्यारो लाग्यो। वेबसाइट छ, त्यहाँनिर रेजिस्टर गरिदिनु भए धेरै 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 आभारी हुन्छौँ र यस्ता कार्यक्रमहरूमा तपाईँहरूको सल्लाह सुझावले हामी अरू पनि बनाउन ल्याउन सक्छौँ भन्ने अपेक्षाका साथ शुभ हाइक है त, रमाइलो गरौँ, सुरक्षित गरौँ।
One quick announcement चाहिँ हुन्छ नि, अब धेरैजना नयाँ पनि हुनुहुन्छ।
We are expecting.
अनि अब I think हामीले यो टाइप अफ बिग कम्युनिटी इभेन्टहरू दुई चारवटा गरिसकेको छौँ। अनि अब we are still in the process of learning. अनि अब who is doing this, why हुन्छ नि, अब where are you getting the money भन्ने खालको पनि लट अफ मान्छेहरूलाई क्वेसन्स हुन्छ नि त। So this is purely a very volunteer effort. अनि यसपालिको मेल चाहिँ हाम्रो सयुजीले स्पोन्सर गर्नुभएको थियो। अनि अब it was a very easy kind of हुन्छ नि, कपाल अफ हन्ड्रेड डलर्सले सबैजनालाई फिड गर्न सक्ने मिल हुँदो रहेछ। So if anybody would like to sponsor a meal in the future, if anybody wants to
Okay, next time on me.
likes to make a donation, you can do it on our site. It's a 501c3 non-profit organization. So we are nobody is personally benefiting from it, and our goal is to give back to the community.
It's okay, you need it more than I.
We want to build a healthy and a gritty community, and we hope that you go and share this experience to other friends and families so that we can continue to build a community that likes to enjoy in the nature. Thank you. Hope we all have a nice time.
Alright.
No warm up.
Jai Congress.
Warm up हुँदै हुँदै गर्नु होला।
5 माइल्समा हुन्छ होला है।
अलिअलि बिस्तारो गर्दै गर्दै जाउँ होला, यतिको ठिकै छ।
My rickety joints.
No, it's bathroom जान।
डोम सर गाडी बन्द गरिदिनु।
गरेँ नि।
ए
स्टिक चाहिन्छ भनेको होइन?
Hello Tara, how are you?
चाहिँदैन?
Good, hi, how are you?
ठिकै छ।
Excited.
Excited? ठिक ठिकै भनौँ न, रमाइलो। अब ग्रुप हाइकिङ होइन, फन हुन्छ। जस बिजी बिजी हुँदो रहेछ, मान्छे आउँदो रहेछ नि यहाँ। हेलो एभ्री वान है, welcome to Reel and Trail Adventure. मेरो नाम चाहिँ प्रवीण र आज हामी चाहिँ यहाँ कनिङहम स्टेट पार्कमा आएको छौँ। यहाँ वाटरफल प्लस जस ओभरलुक छ होइन, माथि गएर चाहिँ अब जस we are group यहाँ टिम छौँ र हामी चाहिँ अब माथि गएर जस वाटरफल हेर्ने अनि त्यहाँबाट ओभरलुक हेर्ने भनेर। This seems like a very busy place होइन, मान्छेहरू धेरैजना आउँदो रहेछन् र अहिले त जस वेदर पनि राम्रो छ आजको होइन, सनी। अनि अहिले स्प्रिङको पनि we are almost in the middle of spring, जस राम्रो वेदर छ।
रमाइलो छ। दाईलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
Thank you. जस पार्किङ लटहरू फुल छ, मान्छेहरू धेरैजना आएको छन् र हाम्रो पनि अलमोस्ट जस 30-35 जनाको ग्रुप छौँ हामी पनि। जस इभेन्ट अहिलेसम्म चाहिँ राम्रो भइरहेछ। र अब आजको हाम्रो हाइकिङको चाहिँ ट्रेलहरू यस्तो छ होइन, जस हामीले ओभरअल 5देखि 6 माइलको गर्ने भनेर सोचेको छौँ। ल यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु भयो।
मैले किन के अरे निस्किन्छ होला भनेको कि त्यति बेला
तारा ठिकै छ?
मान्छेहरू खै?
आउँदैछन्।
तपाईँ त अगुवाई होला जस्तो लागेको थियो।
म होइन, बिस्तारै। के भयो?
I'm waiting to give Dad his stick back. I'm not using it.
झोलामा बोक न।
I'll just wait to give it to Dad. Do you know where he is?
All the way in the back. आउँदै गर्नुहुन्छ ल त्यसो भए।
पढ्नु हुनुहुन्छ जस्तो लाग्यो। कति
त्यस्तै 900।
को को आएको थियो? को भनेर?
ए सहयोगजी भन्नुभएको होला है?
सायद आउनु भएको पछाडि को अगाडि होला?
अँ आउनु भएको छ।
दाइ पनि आइसक्नु भएको छ त, हाम्रो हिरो। खिच्नु न अनि हाम्रो
गरिरहेको
ए
यो चाहिँ 1.75 माइल हिँडे पछाडिको फर्स्ट भ्यू होइन। कस्तो रहेछ हेरौँ न।
होइन, त्यस्तै हो। अहिले
त्यहाँ ठिकै रहेछ।
यहाँ चढ्दा हुन्छ राम्रो।
वहाँनिर यस्तो देखिन्छ।
यो रोडदेखि देखिने वाला होला।
भाइले तपाईँलाई दुईटा प्रश्न राख्ने
भन्नु न भाइ।
दाइले सिधा भनेर बाङ्गो बाटो ल्याउनु भयो हामीलाई भनेर।
बस्नु बस्नु।
ठिक छ।
बस्नु बस्नु।
यसलाई नै यहाँ देखाएको नि।
ए भिडियो रहेछ के भन्न?
दाइ गोप्रो छ नि।
युट्युबर हो नि त हाम्रो, सब्सक्राइब हानिदिनु है छिटो। लापोर्टा एउटा स्पोर्टा। नाम के हो युट्युब च्यानलको?
एउटा उयोले स्पोन्सर गर्ने बेला भएछ हामीलाई नि।
के चाहिँ के?
हजुर।
रिता, रिता के अरे?
जुत्ता।
Inspire to explore.
Just first view पोइन्टमा पनि मान्छेहरू टन्नै छन् हेर्न आउनेहरू। Do you guys want to come up?
How was the view? Was it okay?
Good. Russian कम्युनिटीहरू जस्तो लाग्यो।
यिनीहरूको पनि ग्रुप त्यस्तै
जस्तो रसियन कम्युनिटी जस्तो लाग्यो होइन, युक्रेन अथवा रसियन जस्तो लाग्यो।
र अब चाहिँ हामी we are headed towards our next stop.
खुट्टा तन्किँदैछ नि। पानी
पानी गेटरेडहरू पिउँ है,
केटाले छोड्यो त हामीलाई त।
ठिक छ त। तपाईँहरू अलिअलि केही सेयर गर्नुहुने अब ग्रुप हाइक कस्तो हुँदैछ भनेर? हेलो है, तपाईँहरूलाई अब इन्सपायर टु एक्सप्लोरको यो ग्रुपसँग चाहिँ तपाईँको पहिलो फर्स्ट हाइक होइन, तपाईँलाई कस्तो एक्सपिरियन्सहरू कस्तो हुँदैछ?
हजुर, एकदमै रमाइलो। फन त यसै हाइकिङ गर्दा अरू बेला हुन्छ नै होइन, तर चाहिँ यो ग्रुप हाइक गर्दाखेरि चाहिँ एक्स्ट्रा फन अनि मोटिभेसन पनि मिल्दो रहेछ।
हजुर, त्यस
झन् धेरै रमाइलो हुँदो रहेछ। सोलो अथवा एक दुईजनासँग मात्रै हिँडेको भन्दाखेरि एकदमै रमाइलो।
हजुर,
अब अर्को कुरा चाहिँ सोसल कनेक्सन, धेरैजना आज होइन चिन्ने मौका पनि पाइयो।
लगभग आज हामी 30-35 जना छौँ।
हजुर है, ठुलो ग्रुप छ अनि एकदमै रमाइलो रमाइलो।
हजुर हजुर,
फर्स्ट टाइम हो तर गरिरहनु पर्ने रहेछ यो काइन्ड अफ हाइकिङ चाहिँ।
भनेपछि अब फ्युचरमा हाम्रो हाइकिङ इभेन्टहरू हुँदा तपाईँहरू पार्टिसिपेट गर्नुहुन्छ?
हजुर, अफकोर्स टाइमले भ्याएसम्म।
हुन्छ नि।
हजुर, thank you.
ओके ल, thank you for sharing है।
अनि अर्गनाइज गर्नुभएकोमा thank you so much.
Okay ल, हुन्छ ल,
एकदमै फन भइरहेछ। हुन्छ।
Good, that was good. र हाम्रो सेकेन्ड स्टप भनेको चाहिँ हग रक नेचर ट्रेलपट्टि हो। जे होस् अहिले चाहिँ एकदम मजाको हावा आएको छ होइन, हावा रुखहरूमा हावा चलिरहेछ, पत्ताहरू हल्लाइरहेछ, पत्ताहरू सानो सानो छ, त्यही पनि दामी भइरहेछ। हावाको आवाज मिठो छ, सरर गरेर हावा चलिरहेछ, गाडीहरूको केही आवाजहरू छैन होइन, एकदम शान्ति। 2.8 माइलमा भनेको थियो, 2.8 माइल त नागिसक्यो।
You have to load. You want to do that one, wash those bags.
Hello
So you have to unpack.
hello,
Okay.
अहिले चाहिँ लगभग यहाँ भिजिटर सेन्टर 1.4 माइल अनि कनिङहम फल 0.2 माइल भनेर आएँ।
लामो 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 भएर
बनाउँदाखेरि एडिट गर्दा होइन
कुन काट्छु कुन
सबै दामी लाग्छ होइन।
उत्तिकै इम्पोर्टेन्ट छ।
पैसाको बनाउने बेला भयो कि छैन नि?
काट्नु एडिट गर्नै गाह्रो हुन्छ क्या अन्तिममा चाहिँ।
सिद्धिनु लाग्यो है।
अब यति नै 0.2 माइल्स, दुईवटा ब्याट्री चाहिँ निकै भयो यति।
दुईवटा ब्याट्री गइसक्यो। ए फुलै हानिदिनुहुन्छ तपाईँ?
फुलै हानिदिएको आज पहिलोचोटि फुल हानिदिएको, किनभने उयो गर्ने बेलामा नि बेला बेला फुटेज चाहिँ नपुगे जस्तो लागेर।
ए फुटेज नपुगे जस्तो हुन्छ है, भने जस्तो फुटेज चाहिन्छ हुँदैन। कति टाइम लाग्छ तपाईँको त्यसमा
यसमा जम्मा गरेर
काम गर्नलाई? ब्याक एन्ड
ए बिस्तारै बिस्तारै म गर्छु लगभग, आफै गर्छु बिस्तारै बिस्तारै।
आफै गर्नुहुन्छ? म चाहिँ त्यो गएर खोलेर हेर्ने आँटै भएन कि। म पनि त्यो लिएको छ कि अस्ति नै कतिवटाको ठाउँको छ कि जिक्री।
होइन, मैले पनि त गरेँ क्यामेरामा खिच्नु।
मेरो पोर्टोरिकोको नि सबै भ्लग छ भनौँ न होइन, अलमोस्ट त्यो भन्नुभएको ठाउँदेखि मैले दामी दामी हुन्छ नि गाडीदेखि निक्लिएर गएदेखिको वहीँसम्मको एउटा दामी भिडियो निक्लिएको छ, निक्ल्याउनु सक्ने छ कि। अस्ति हामी आएको पनि, अस्तिको नि हामीहरूको पनि छ नि यहाँको क्या भिडियो, त्यो पनि यहाँ गाडीदेखि आएदेखिकै छ नि त हाम्रो।
ड्रोन सरहरू पनि ल्याउनुहुन्छ? ड्रोन पनि चलाउनुहुन्छ?
ड्रोन छ तर अब चलाउँदैनौँ हामी त्यति होइन,
चलाएकै छैन ड्रोन चाहिँ।
मलाई पनि ड्रोन चाहिँ एकदम रहर छ कि उयो चलाउनु सिक्नु भनेर सस्तो खालको किनेको है, ब्यालेन्सै नआउँदो रहेछ झन् सस्तो खालको।
प्र्याक्टिस हुन्छ नि तपाईँको, तर
बिस्तारै बिस्तारै।
त्यो जोयस्टिकहरू हुन्छ नि, त्यो जोयस्टिकहरू चलाउने बानी भयो भने अरूको सिमिलर सिमिलर हुन्छ, किनभने त्यसको त्यो हातको ब्यालेन्स, त्यो घुमाउने टर्न गर्नेहरू चाहिँ त्यसबाट सिक्यो भने अर्कोमा सजिलो।
अब त्यसमै चाहिँ साह्रो पर्छ क्या।
ल यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन कनिङहम फल्स होइन।
उताबाट जाउँ भनौँ न त, उतैनिरबाट छ बाटो, देख्दै थिएँ।
फर्स्ट टाइम होइन हाम्रो इन्सपायर टु एक्सप्लोर ग्रुपसँग हाइक गर्दै हुनुहुन्छ, तपाईँहरूको एक्सपिरियन्स के कस्तो भयो र अरू साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
Go ahead.
ल मदेखि मलाई चाहिँ धेरै रमाइलो भयो। अब समर पनि आउँदैछ, अब ट्राई गर्छु जहिले पनि तपाईँहरूसँग जोइन हुन।
Yeah.
ओके,
I think आजको hike चाहिँ best start for this year. Good day to choose to hike. It's so nice and breezy out. Everyone is staying together. And the hike moderation was like good too, well organized.
तिमीलाई?
राम्रो लाग्यो, एकदमै फन भयो। तपाईँहरू जति पनि आउटडोर इन्जोय गर्नुहुन्छ, नेचरमा रमाइलो गर्न चाहनुहुन्छ, आउनुहोस्।
It's free.
उहाँहरूले एभ्री अदर विकेन्ड र एभ्री विकेन्ड गरिराख्नुहुन्छ। उहाँहरूको पेजको नाम चाहिँ
Inspire to Explore on Facebook. Everyone follow, and they provide Gatorade, lunch, and everyone is so like fun
Bag.
Free ride as well.
to be with.
Free ride as well.
Free ride too. So you have no excuse to miss these hikes.
Yeah, don't miss out. Don't be couch potato. Come outdoors, enjoy, healthy.
Let's get healthy.
Yeah. Thank you.
Okay ल धन्यवाद। चाहिँ परबाट हेरियो, अहिले अलिक नजिकै जाने प्रयास गरेको, यहाँ बाटो रहेछ होइन, हेरौँ नजिकबाट।
We came what?
अब उहाँ नेपाल इन्डिया जस्तो त ठुल्ठुलो झरनाहरू त हुँदैन, छन् त छ अरू स्टेटहरूमा, यो पेन्सिल्भेनिया र मेरील्यान्डमा सानो सानो झरनाहरू छन्।
भिडियोमा ल्याइयो क्या मलाई?
एउटा फोटो हानिदिनु न ल, रेगुलर।
ल हामीलाई त हुन्छ।
ल उनीहरू
जाने।
Hello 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 hello
तिमी यहाँ पक्रिनु ल भाइ, माइन्ड नगर ल।
hello
hello hello.
निल दाजु तपाईँ पनि जाने होइन माथि?
ए विमल भाइ,
सबै एकजना ग्रुपै माथि गयो त।
कहाँ थिचिरहने हो? रेगुलर स्टाइल थिच्ने हेलो भन्ने।
जे होस् अब यहाँ हामी ब्रेक लिएर होइन स्न्याकहरू खानेछौँ र एकछिन रेस्ट गर्ने हो। अनि यस पछाडि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ र हाम्रो यात्रा कहाँ जान्छ?
होल्ड गर्ने
लेकमा होइन?
हजुर।
के लेकको नाम चाहिँ के हो डोम सर? लेकको नाम के हो?
लेक थाहा छैन, यही कनिङह्याम फल्स गएर बेला
कनिङहाम लेक होला, त्यही होला होइन? जी कस्तो हुँदैछ हौ एक्सपिरियन्सहरू, कस्तो हुँदैछ आज?
जस्तो गुड ट्रेल जस्तो लाग्छ।
अनि वाटरफल त है साह्रो
वाटरफल त दामी हो नि, फेरि आउनुपर्छ चाहिँ।
फेरि यसो
सबैलाई चाहिँ रेकमेन्ड गर्छु यो ठाउँमा चाहिँ आउनु, त्यही हो।
ठिकै भइरहेछ होइन?
अनि मान्छेहरू पनि थुप्रै आइरहेछन् आज। अनि आजको दिन पनि रमाइलो भयो, त्यो भएर पनि अलिकति we are excited and love it sunny.
Sunny होइन, जे होस् पानी परेको छैन होइन, आज राम्रै दिन पनि राम्रो छ र अब एकदम नसोचेको होइन यो।
हजुर, त्यो एक्सपेक्टै गरेको थिएन हामी यस्तो हुन्छ भनेर है।
म पनि सानो
फर्स्ट टाइम भएर भने मतलब नयाँ ठाउँ ट्रेल भयो नि त हाम्रो लागि।
हजुर।
हजुर, ओके, हस्।
ओके ल सहजी, अब जाउँ त। ल अब चाहिँ हामी लेकतिर जाँदैछौँ। लेकको नाम चाहिँ थाहा भएन, अब यो कनिङहम फल भयो भनेपछि त्यो पनि कनिङहम लेक नै होला होइन। अब जस अब यहाँ यो बाटोबाट लेक एक्सेस गरेर अनि त्यहाँबाट चाहिँ हामी घर फर्कन्छौँ। जस अहिलेसम्म 4.16 माइल हिँड्यो। आज यताउता गरेर 5 माइलको हाइक हुने रहेछ, लगभग 5देखि 6 miles. This is beautiful. यो दामी थियो।
जस हाइकिङ ट्रेलहरू पनि साह्रै दामी यहाँ होइन।
राइट। अनि
म चाहिँ यदि साथीहरू पेन्सिल्भेनिया मेरील्यान्डमा हुनुहुन्छ भने चाहिँ अभियसली यो ट्रेल चाहिँ ट्राई गर्नु भन्छु, एकदम राम्रो छ होइन। It's very beautiful र इन्भाइरोमेन्ट पनि एकदम दामी छ होइन। डोम सर यसो भन्नु न, के कसो कुरा अघि गर्दै हुनुहुन्थ्यो नि, हाम्रो कम्युनिटीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो नि?
हजुर हजुर नमस्ते। होइन, खासमा यो प्रकृतिमा आएको बेलामा कम्युनिटीको बारेमा चिन्ता अलिअलि त आउने भइगयो होइन।
हजुर, फेरि तपाईँको त प्रोफेसन पनि त्यही लाइनमा होइन?
हजुर, त्यस्तै त्यस्तै काम पनि परेको हुँदाखेरि अब समय समयमा सोचिन्छ अब समुदायमा के हुँदैछ, किन चाहिँ मानसिक स्वास्थ्य समस्याहरू बढिरहेका छन्, किन चाहिँ अब मुटुका समस्या, हृदयघातका समस्याहरू बढिरहेछन् भन्ने कुरामा कतिपय अवस्थामा चाहिँ तपाईँको यो व्यायाम कम भएको, शारीरिक रूपमा हामी अलिक एक्टिभ नभएको जस्तो देखिन्छ।
हजुर,
अब यसलाई चाहिँ कसरी चाहिँ समस्या समाधान गर्ने भन्दाखेरि यसरी प्रकृतिमा घुम्दाखेरि एक प्रकारको चिन्ता पनि कम हुने, कसरत पनि हुने, नेपालीमा भने जस्तो दुवै हातमा लड्डु जस्तो हुने भयो। त्यही भएर समय समयमा प्रकृतिमा निस्क्यौँ भन्ने अभियान हो। हेर्नुहोस् भाइ, अब
अब यो खास गरी इन्सपायर टु एक्सप्लोर पनि तपाईँ निल दाजुले चाहिँ खास गरी अब जे होस् हाम्रै कम्युनिटीको मान्छेहरूलाई चाहिँ होइन अलिकति बाहिर आउटडोर एक्टिभिटिजहरूमा इन्भल्भ गरौँ भनेर चाहिँ सुरु गर्नुभएको नि त होइन? अब
हजुर होइन, अब हाम्रो सानो समुदाय मात्र नभएर समग्र हाम्रो वरिपरि भएका मानिसहरू, अरू समुदायका मानिसहरू पनि सायद हामीसँग बाहिर आउनुहुन्छ होला भन्ने एक प्रकारको अपेक्षा छ। तर साना पाइला चाल्ने हो अहिलेलाई। जसरी हाम्रो सामुदायिक मात्रै जस्तो देखिँदैछ, तर बिस्तारै बिस्तारै अरू समुदायहरूमा पनि पुग्ने र यो सुस्वास्थ्यको समाचार जस्तो भनौँ क्रियाकलापहरू गराउने, गर्न प्रोत्साहित गर्ने जमर्को हो।
हजुर, भने पछाडि अब हाम्रो इन्सपायर टु एक्सप्लोरले जस यस्तो कम्युनिटी इभेन्ट अब यो अब भनौँ न स्प्रिङ समरमा एभ्री 2 विक्स एभ्री 3 विक्समा गरिरहन्छ।
हजुर, हामीले यो सालको लागि क्यालेन्डर तय गरेका छौँ। अब मे 11 मा पिट्सबर्गको समुदायलाई ध्यानमा राखेर एउटा सानो सानो कार्यक्रम तय गरिँदैछ र अरू पनि वनभोजका कार्यक्रम भए, सामूहिक दौडका कार्यक्रम, कतिपय
हेलो,
बाइकिङ, यस्ता खालका क्रियाकलापहरू समय समयमा गर्ने। Hello, how are you doing? जमर्को छ भाइ। अब सबै हामी मिलेर समाजमा गरियो भने गर्न नसक्ने, हुन नसक्ने खासै केही छैन। एक प्रकार डिटर्मिनेसन र एक प्रकार समयको सही समायोजन गरियो भने केही पनि गर्न नसक्ने चाहिँ छैन जस्तो छ र यसतिर सबैले ध्यान दिन पर्छ कि जस्तो लाग्छ।
आजको इभेन्टको बारेमा अलिअलि भनिदिनु नि त।
सो आजको इभेन्ट भनेको हामीले खास गरी यो म्यारील्यान्ड, भर्जिनिया, पेन्सिल्भेनियाका समुदायहरूबाट केही सहभागिता हुने गरी आयोजना गरिएको थियो र त्यसरी नै भयो। 30-35जना जस्तो आइएछ, रमाइलो गरिँदैछ। कोही पानीमा रमाइरहेका छन्, कोही हामी अलिक छिटो अगाडि लाग्दैछौँ। सबैजनालाई चाहिँ सुरक्षाका दृष्टिकोणले नहराइयोस् भनेर सानो सानो ग्रुप बनाएर चाहिँ तपाईँको अहिले त यो वाकीटकी पनि तयार गरेर समय समयमा कम्युनिकेसन गर्दै गर्दै कार्यक्रम राम्रो रमाइलो भइरहेको छ आजलाई।
त्यही त मैले तपाईँले त्यहाँ एउटा प्लास्टिक झरेको देखेर तपाईँले टिप्नुभयो त्यो प्लास्टिक होइन, त्यसको बारेमा चाहिँ के छ तपाईँको विचार?
हजुर, सो यो प्रकृतिमा जाँदाखेरि लिभ नो ट्रेस बिहाइन्ड भन्ने, आफू प्रकृतिमा गएर रमाउने मात्र र आफूले प्रकृतिमा लगेर प्रदूषण नगर्ने भन्ने एक प्रकारको नियम अथवा मान्यता छ। त्यही अनुरूप देखिएको, स्पष्टसँग देखिएको फोहोर टिपेर डस्टबिनसम्म पुर्याउने जमर्को हो।
ओके, ल thank you so much है डोम सर।
हस्।
हुन्छ।
Hello, how are you doing? Good, good. Nice rock formation छ।
होइन, हामी त तल आयो नि, के घुमेर फेरि जानु?
हुन्छ होला, हेरौँ। अलिक टाढा गयो हिँडिसक्यो कि होइन?
त्यही त हामी।
Hello.
Hello. Hey, are you guys headed towards the lake?
I'm sorry?
Are you guys headed towards the lake?
Towards the lake?
Yeah.
No.
Which way is lake?
If you keep following this path, you'll walk across the street and keep heading down, and the lake's right there.
Yeah. Okay, thank you.
Have a good one.
Yeah. ल, अब फाइनल्ली हाम्रो फाइनल डेस्टिनेसन लेकमा आइपुगेछौँ हामी। जस यहाँ केटाहरू रेस्टरुम जाने अरे। So this is the lake होइन। ए मजाले स्विमिङ पनि गर्नुहुने खालको रहेछ नि त। यो लेकको नाम चाहिँ के रहेछ होइन, अघिदेखि थाहा भएन हौ। यहाँ छ कि छैन रहेछ, नामै रहेछ। ए कनिङहम लेक नै होला। जस सानो ब्युटिफुल लेक रहेछ होइन। This is our final है, यो फाइनल डेस्टिनेसन आजको। जम्मा गरेर हाम्रो 4.92 भयो होइन। No. Good? Are you good? No, no Spanish.
But we have a friend who speaks Spanish. He is coming out, okay, hold on. Dom sir, Dom sir, Spanish बोल्नुहुन्छ होइन?
Mayo, sí, junio.
Ah, vale, pues gracias entonces.
Yeah, no, no soy 100% como cierto, pero yo pienso así porque hagan lo mismo con este baño que hay allá, está cerrado por la clima, la época.
Ah, por ciento. Sí, sí, claro, claro.
Abren esto y también van a empezar a alcanzar su...
Ah, vale.
Ya.
¿Sabes cuánto cuesta la entrada? No sabes.
Y esto no sé, yo es la primera.
Ah, vale, vale, vale. Pues gracias.
Ya, ya, all right.
Very beautiful, फोटोहरू खिच्नलाई चाहिँ एकदम राम्रो, एकदम निलो पानी होइन। फाइनल्ली ग्रुप सबैजना भेला हुँदैछौँ। हामी त फाल्टु 2 माइल्समा पऱ्यो नि त।
के हो?
ए फाल्टु 2 माइल्स।
ए, अन्त लेकतिर पनि जानुभयो कि भनेर।
अर्कोतिर जानुभयो?
उता गएर अन्त एउटा लेक पुगेर तपाईँहरू आउनु छ भनेर।
ए, हामी त लेक खोजेको, हामी त लेक भेटेन नि।
उसको फल्सको छेउबाट हेर्दा 3.2 माइल।
तर दामी दामी लेक चाहिँ नि, लेक चाहिँ हेर्नु ल, सानो लेक कि
हजुर हजुर। ए, राम्रो
दामी निलो
ए,
रहेछ है।
दामी हो।
हजुर, पानी राम्रो रहेछ।
कुन साइडबाट जानुभयो?
त्यहीँबाट हाफ माइल थियो।
उता?
हाफ माइल हो र? 3.2 माइल्स देखायो नि मैले जिपिएस लाउँदाखेरि, त्यो भएर चाहिँ टाढो रहेछ,
हो र,
ए, त्यहाँबाट।
नजाउँ भनेर यता आएँ है।
तर दामी थियो, दामी थियो। तर अब हामी गफ गर्दै हिँड्यौँ, कति हिँड्यौँ त्यहाँ हाफ माइल भनेर भन्यो, तर हिँडाइ ज्यादा भयो कि। तपाईँहरू त डाइरेक्ट आउनुभएको छ, हामी त अर्कैपट्टि गएर। ल let's come, ल एउटा फोटो खिचौँ ल।
पछाडि।
आउनु ल, thank you, thank you so much. Oh my God, ल
हाम्रो अर्गनाइजिङ कमिटी को को हुनुहुन्छ, thank you so much है, एकदम ह्याप्पी भयो दाजु निहरू दाई।
ओ दाजु मेन ल।
हजुर, स्पोन्सर त हुनुहुन्न होला यहाँ, उहाँहरूलाई पनि विशेष thank you, एकदम रमाइलो।
My God, तारा यहाँ हेर वाट्स ह्यापनिङ। अनि यस्तो हेल्प माग्नु
किन भिडियो गर्नु?
पठाइदिन्छ अहिले ल।
कसले भिडियो खिच्छ कि डर भइरहेको थियो।
हो र,
अब झन् फेमस हुने हुनुभयो।
टिकटकमा स्टार लगाएर गरिदिउँ।
ल ल ल, नानी बाबुहरूसँग रमाइलो गर्न पाएँ, हाइकिङमा हिँड्नु पाएँ, खुसी लाग्यो। धेरै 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 भन्दा धेरै खुसी छु आज म। भोलि पनि हिँड्नु पाएँ हुन्थ्यो भइरहेको छु।
त्यही त है,
रमाइलो चाहिँ रमाइलो भयो होइन।
हिँड्नु पाएन त कोक्रेर कोक्रेकै पर्ने होला खाटमा।
फेरि मोडरेट हाइकिङ कस्तो ठिक्क क्या, अब नथाकिने पनि, वेदर पनि यस्तो पर्फेक्ट भयो, राम्रो ठाउँमा नै आइएछ है।
वेदरले पनि साथ दियो। धेरै। मलाई त लास्टै वाटरफल धेरै मैले यस्तो छ भनेर सोचेको थिइनँ।
है, कति ठुलो पो रहेछ है।